कहें दुख को मोलन कियो जाए, लाख बेर सिर दीजिए तो भी सर भर आवे ताय सखीरी। आत्म रोग बुरो लग्यो सखीरी, लग्यो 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 लग्यो। लग्यो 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 आत्म रोग बुरो लग्यो, बुरो लग्यो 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 बुरो लग्यो। हेरी सखी आत्म रोग बुरो लग्यो, बुरो लग्यो, बुरो लग्यो, बुरो लग्यो, बुरो लग्यो, बुरो लग्यो सखी रे।
बोलो श्री कृष्ण कन्हैया लाल की। श्री मनीषा निन्दनको लागि खुब खुब तालीको साथमा हामी उहाँलाई बधाई गरौँ। ताली पड्काउनु सबैजना मिलेर। शास्त्रीय गायन वास्तवमा सारा गायनको केन्द्रबिन्दुमा रहेको छ। अति मधुरताका साथमा प्रस्तुतिको लागि साधुवादका पात्र हुनुहुन्छ उहाँ। अब म श्रीकृष्ण प्रणामी युवा परिषद नेपालका केन्द्रीय अध्यक्ष श्री खिल प्रसाद घिमिरेजीलाई संक्षिप्तमा आफ्ना मन्तव्यहरू यहाँ राखेर युवालाई जोस र जाँगरले भरिदिनको लागि म विनम्र प्रार्थना गर्दछु। खिल प्रसाद घिमिरेजी।
बोले श्री कृष्ण कन्हैया लाल की। श्री कृष्ण प्रणामी मन्दिर नजरपुर रौतहटको स्वर्ण वर्षको अवसरमा आयोजित भए आज तेस्रो दिनमा प्रवेश गरेको श्रीमद् तारतम सागर ब्रह्मवाणी 108 पारायण कलश अनावरण एवं प्रणामी धर्म महोत्सवको यस अवसरमा महामती आसनमा आसीन आचार्य श्री 108 सूर्यनारायण दासजी महाराजजी, त्यसैगरी श्री 108 अमृतराजजी महाराज नौतन धाम काठमाडौँ, मञ्चमा आसीन श्रीकृष्ण प्रणामी सेवा समिति नेपालका केन्द्रीय अध्यक्ष श्री मदन कृष्ण शर्माज्यू, विभिन्न क्षेत्रबाट पाल्नुहुने श्रद्धेय गुरुजन, यस कार्यक्रम मूल समारोह समितिका संयोजक पण्डित श्री कृष्णप्रसाद सापकोटाज्यू, युवा प्रशिक्षकज्यूहरू, अहमदाबादबाट पाल्नुहुने राजेन्द्र शास्त्रीज्यू, हाम्रो पहिलो भेट मदन मोहन, जसलाई अलङ्कार भनेर चिन्ने अवसर पाइएको छ, मदन मोहनज्यू, यस कार्यक्रमका सञ्चालक एवं प्रशिक्षक सन्त श्री सुरेन्द्र शर्माज्यू, यो कार्यक्रमलाई रोमाञ्च दिनका निमित्त उपस्थित रहनुहुने गायन समूहका सम्पूर्ण गायन पदाधिकारी साथीहरू, श्रीकृष्ण प्रणामी बाइजुराज महिला समितिका पदाधिकारीज्यूहरू, सेवा समिति युवा परिषदका केन्द्रीय सल्लाहकारज्यूहरू, युवा परिषदका आज यस कार्यक्रममा तिनैजना उपाध्यक्षज्यूहरूको उपस्थिति रहेको छ। उपाध्यक्षज्यूहरू, महासचिव, केन्द्रीय सदस्यज्यूहरू, विभिन्न जिल्लाबाट पाल्नुहुने जिल्ला प्रतिनिधि, जिल्ला अध्यक्षज्यू साथीहरू र अहिले सङ्ख्याको हिसाबले 250 जना स्वयंसेवक साथीहरू जो परिचालित हुनुहुन्छ, सम्पूर्ण पदाधिकारी स्वयंसेवक साथीहरू, यो कार्यक्रमको रेकर्डिङ गरेर ओलमा यसलाई अहिले जगजाहेर गर्नुहुने हाम्रा इन्जिनियर साथीहरू, पत्रकार बन्धुहरू, यो कार्यक्रमलाई सुरक्षा दिन हर समय खट्नुहुने सुरक्षाकर्मीज्यूहरू र देश विदेशबाट पाल्नुहुने समस्त भक्तजन सुन्दर साथजी सबैका चरण कमलमा श्रीकृष्ण प्रणामी युवा परिषद नेपाल एवं विदेशमा रहनुहुने युवा भाइहरू सबैको तर्फबाट म हार्दिक प्रणाम गर्न चाहन्छु। प्रणाम। मलाई याद आएको छ, म 2028 सालमा 7 वर्षको हुँदा गुरुजी रमनदास अधिकारीज्यूबाट तारतम मन्त्र प्राप्त गरेको एउटा व्यक्ति हुँ। आज उहाँको आशीर्वादले यो ठाउँ पवित्र भूमिमा परिणत भएको छ र उहाँहरूकै सल्लाह र सुझाव अनुसार स्थापित भएको श्रीकृष्ण प्रणामी मन्दिर 50 वर्ष पुगेको अवसरमा यो महान कार्यक्रम आज तेस्रो दिन सम्पन्न भएको छ। तर कार्यक्रमको हिसाबले 4 दिन व्यतीत हुँदैछ। पहिलो दिन राष्ट्रका प्रमुख सम्माननीय राष्ट्रपतिज्यूको उपस्थितिमा यहाँ प्रणामी मन्दिर नजरपुरले सञ्चालन गरेको श्रीकृष्ण प्रणामी वृद्धाश्रम, जहाँ नयाँ भवनको उद्घाटन गर्ने कार्यक्रमबाट यो कार्यक्रम शुभारम्भ भई आएको कुरा यहाँहरू सबैलाई विदित छ। गुरुजी हामीलाई भन्नुहुन्थ्यो, म धेरै सानो बालक, उहाँहरू त्यति बेला अहिलेको प्रविधिको समय होइन, अनि सडक बाटाघाटाहरू होइन, 2 दिन 4 दिन हिँडेर पैदल यात्रा गरेर विभिन्न कुना काप्चामा रहने सुन्दर साथीहरूलाई जागनी गर्नुभयो र त्यही सिलसिलामा यो पाठ पारण सेवा आरती यस्ता उत्सवहरूको समयमा गुरुजीको आफ्नै संलग्नता, सबै सिंहासन तयार गर्ने, स्टेज तयार गर्नेदेखि लिएर आएर स्वयंसेवक भान्सासम्मको तयारीका कामहरूमा र दक्षिणा हाल्ने कुराहरूमा पनि त्यति बेला मैले जान्दाखेरि 5 रुपियाँ दक्षिणा भयो भने त्यो ठुलो व्यक्ति हुन्थ्यो सुन्दर साथजी। त्यो अवस्थामा उहाँहरूले जागनी गरेका सुन्दर साथहरूको आज धेरै धेरै क्षेत्रबाट जो पहाडी जिल्लाहरूबाट यहाँ उपस्थित भएको मैले महसुस गरेको छु। र यहाँ यो कार्यक्रमको सिलसिलामा हामीलाई संस्थागत रूपमा उहाँहरूले स्टेज दिनुभएको छ, मान प्रतिष्ठा दिनुभएको छ र हामीलाई यसमा अड फिलिङ भएको छ। हामी त गुरुजीको सेवा गर्ने र हामीले यो कार्यक्रम सफल बनाउनका निमित्त संस्थागत रूपमा धेरै प्रयासहरू गर्नुपर्ने थियो, धेरै सेवा पुर्याउनु पर्ने थियो, तर सोचे अनुरूपको काम हामीले गर्न सकेका छैनौँ भन्ने मलाई अनुभव भएको छ। सुन्दर साथजी, यहाँहरू सबैमा म हार्दिक प्रणाम गर्न चाहन्छु। श्रीकृष्ण प्रणामी युवा परिषद नेपाल परिवारभित्रका प्रणामी समाजभित्रका जो युवा साथीहरू, छोराछोरी, बालबालिकाहरू सबै मुलुकको पूर्व पश्चिम छरिएर रहेका सबै साथीहरूलाई सङ्गठित गर्दै प्रणामी धर्मको सिद्धान्तमा अडिग राखेर सामाजिक सेवाको कामलाई बढुवा दिँदै र समाजका विभिन्न युवाहरूसँग हातेमालो गरेर समन्वय गर्दै सामाजिक सेवामा संलग्न रहनका निमित्त दुर्व्यसन त्यागौँ, सेवामुखी बनौँ, वातावरणलाई स्वच्छ राखौँ, निरामिष भोजन सेवन गरौँ र परमात्मालाई सम्झौँ भन्ने आधारशिलाका साथमा 2047 सालमा स्थापित भएको श्रीकृष्ण प्रणामी युवा परिषद नेपाल यही गएको माघ 18 गते 24 वर्ष पुगेर 25 वर्षमा प्रवेश गरेको छ र परिषदको यो रजत वर्ष हामीले सम्झेका छौँ। सुन्दर साथजी, तपाईँ हामी सबैले जीवनमा जुन प्रकारको सेवा गर्दै गर्दै त्यो दिव्य परमधाम मूल मिलापको दावा गरिरहेका छौँ, त्यसका लागि धेरै ठुलो साधना र तपस्या गर्नुपर्दछ, जसले गर्दै रहनु भएको छ र आफ्ना सन्ततिहरूलाई राम्रो बनुन्, भविष्यमा ठुलो व्यक्तित्व बन्न सकुन्, आर्थिक विकास उनीहरूको भओस् र देश विदेशमा उहाँहरूको एउटा प्रभावकारिता बढोस् भन्ने सबैले चाहेको छ। त्यसका लागि सोचेर मात्रै हुँदैन, त्यो कार्यान्वयन गराउनका निमित्त हजुर हामी सबैले आफ्ना छोराछोरीहरूलाई घरैबाट सुरु गर्नुपर्छ र घरैबाट राम्रो वातावरण सिर्जना गऱ्यौँ भने र सेवाको काममा संलग्न गरायौँ भने, सेवा पाठ पारायण आरती सत्सङ्ग आदिका अवसरहरू प्रदान गऱ्यौँ भने मात्रै हामीले सोचेको सन्ततिहरू बन्न सक्दछन्। नत्र भने बिहान 9 बजेसम्म उठ बाबु उठ भन्दाखेरि पनि नटेर्ने बाल बच्चाहरू बन्न सक्छ। सुन्दर साथजी, हामीले उहाँहरूलाई त्यो अवसर प्रदान गरेनौँ भने त्यसो भएको हुँदा म उपस्थित सम्पूर्ण आमा बुवाहरू सबैलाई यही आग्रह गर्न चाहन्छु, संस्था के हो र भनेर हामीले सोच्यौँ भने त्यो धक्का छोराछोरीसम्म आइपुग्छ। त्यसैले कृष्ण प्रणामी युवा परिषद नेपालले मुलुकमा रहेका युवाहरूलाई सङ्गठन गर्ने काम जुन प्रकारले गरिरहेको छ, त्यसमा होस्टेमा ऐसे गर्ने काम तपाईँहरूको भूमिका मुख्य हामीले मानेका छौँ। र म यो कार्यक्रममा धेरै कुराहरू सुन्दर साथका बीचमा राख्नुपर्ने हुन्छ, तर समय ख्याल गर्नुपर्ने छ। त्यसैले म यो 108 पारायणको अवसरमा विभिन्न किसिमका धार्मिक प्रवचन, सन्त गुरुजनहरूको आशीर्वचन सुनेर त्यसलाई जीवनमा उतार्न जरुरी छ। र यो कार्यक्रममा हाम्रो प्रणामी धर्मका धर्माचार्यहरू धेरैजना आएर विदाई पनि भइसक्नु भएको छ। आचार्य श्री जगद्गुरु कृष्णमणि महाराज श्रीको आजै सवारी भयो र यो हिजोको विदाईमा धेरै सन्त गुरुजनहरू जानुभएको छ। उहाँहरू सबैको चाहना छ नेपालमा भक्तजन साथीहरूको शिष्टता र व्यवहार बहुत राम्रो भएको छ भनेर खुब शुभकामना दिएर जानुभएको छ। त्यो अनुरूप हाम्रा विचारहरू पनि दुर्व्यसन हुन् भनेर हामीले सुन्यौँ। त्यसो भएको हुनाले सुन्दर साथजी, जे हामीले बिर्सेर नजानेर कुनै प्रकारको दुर्व्यसनीमा हामी अझै अल्मलिएका छौँ भने संस्थाप्रति हेर्ने दुर्व्यसनी छ, विचारका दुर्व्यसनी छ, स्थानीय स्तरमा गठित भएका इकाइहरू, सञ्चालन समितिहरू बिचमा हाम्रो पारस्परिक सम्बन्ध नरहेर विभिन्न किसिमका चाहिँ तछाड मछाडका विचारहरू छन् भने तिनीहरूलाई पनि हामीले दुर्व्यसनीको रूपमा लिनुपर्छ। त्यसलाई हामीले बहुत ख्याल गर्दै राम्रा कामहरूलाई धन्यवाद दिँदै बिग्रिन आँटेका कामहरूलाई सुधार गर्ने मौका दिनुपर्छ अनि तब मात्र हामीले सोचे अनुसारको समाज बन्न सक्दछ। र श्रीकृष्ण प्रणामी युवा परिषद नेपाल सामाजिक सेवा गर्दै आएको कुरा हजुरहरूलाई थाहा छ। विभिन्न किसिमका मठ मन्दिरहरूको सरसफाइदेखि लिएर राष्ट्रिय स्तरका पोलियो शिविरसम्मको काम यो संस्थाले गरेको छ। र पोलियो शिविर नेपालमा 3वटा सञ्चालन भयो भने अहिले विभिन्न समयमा आँखा दान, सेतो छडी वितरण अनि स्ट्रेचर वितरण, रक्तदानको कार्यक्रम, स्वयंसेवक तालिम, प्रशिक्षण तालिम, विपत्ति व्यवस्थापन जसलाई हामी दैवी प्रकोप भन्छौँ त्यसमा हाम्रो स्वयंसेवकको सेवा, राहत प्याकेज वितरण आदि आदि सेवाहरू गर्दै आएको छ। यही क्रममा यो कार्यक्रमको पहिलो दिन जुन कार्यक्रमको आरम्भ भयो त्यस दिन पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले यहाँका यो चन्द्रपुर नगरपालिकाभित्र रहने विभिन्न डिसेबल जो अपाङ्गता हुनुभएका साथीहरूलाई यो सामग्रीहरू वितरण गरेर यो कार्यक्रमको शुभारम्भ भएको छ। र आज यहाँ केही साथीहरूलाई सेतो छडी वितरण गर्ने काम श्रीकृष्ण प्रणामी युवा परिषद नेपाल जिल्ला समिति यो रौतहटले गरिरहेको कुरा म हजुरहरूलाई अवगत गराउँदै म मेरा मित्र साथीहरूलाई उहाँहरूलाई यो सेतो छडी वितरण गर्ने क्रम छ, जसमध्ये एकजना व्यक्तिलाई यहाँ अगाडि ल्याइदिनु हुनेछ र सामूहिक रूपमा उहाँहरूको प्रतिनिधित्व गर्दै हामी भाइलाई सेतो छडी वितरण गर्नेछौँ। र यो सेतो छडी वितरण गरिदिनका निमित्त म आचार्य श्री 108 सूर्यनारायण दासजी महाराज श्रीमा म हार्दिक हार्दिक प्रणाम गर्न चाहन्छु। र यो भाइहरूलाई जुन प्रकारको शारीरिक अपाङ्गता उहाँहरूलाई भएको छ त्यसमा उहाँहरूले सङ्कोच मान्नुहुन्न। यस्ता यस्ता व्यक्तिहरू राष्ट्रका ठुलै तहमा पुग्नु भएको कुरा हामीले जानेका छौँ सुन्दर साथी। र म यो मञ्चमा दृष्टिविहीन रहनुहुने भाइलाई सबै साथीहरूको प्रतिनिधित्व गरेर सेतो छडी वितरण गरिदिन म आचार्य श्रीमा प्रणाम गर्न चाहन्छु। मित्र साथी यहाँ यो सामग्रीको व्यवस्थापन गरिदिन मैले नुरजीलाई अनुरोध गरेँ। र यही प्रसङ्गमा यी सबै सामाजिक कामहरू गर्दै गर्दै जाने क्रममा युवा परिषद नेपालले अहिले वर्तमान यो समयमा यो के नाम हो, मैले सकिहालेँ, यो के नाम हो, पहिलो नाम हो? उहाँ चाहिँ हरिप्रसाद मिश्रजी हुनुहुन्छ, नेत्रहीन सङ्घ रौतहटका अध्यक्ष पनि हुनुहुँदो रहेछ। उहाँको थ्रुमा हामीले अहिले यहाँ उपस्थित रहनुभएका कतिजना हुनुहुन्छ उहाँलाई यो सेतो छडी वितरण गर्दैछौँ। र अरू साथीहरू हुनुहुन्छ लक्ष्मण चौधरी, पदम कुमारी बजगाई, केदार राणा, डम्बर कुमारी राउत, अरू साथीहरू पनि यहाँ हुनुहुन्छ। उहाँहरू सबैलाई हरि मिश्रजीले यो सेतो छडी बुझिदिनु हुनेछ। र मैले धेरै कुराहरू नगरेर संस्थागत रूपमा म यो युवा परिषदले अहिले बोकेर हिँडिरहेको एउटा एजेन्डा छ, तपाईँहरूले सुन्नुभएको छ, धेरैले प्रदान गरिसक्नु भएको छ। श्रीकृष्ण प्रणामी युवा परिषद नेपालले सञ्चालन गर्ने गरी कृष्ण प्रणामी युवा विकास अक्षय कोष अहिले हाम्रो सामुमा चलिरहेको छ र निकट भविष्य आउने चैत 28, 29, 30 गते हामी हेटौँडामा 11औं राष्ट्रिय महाधिवेशन सम्पन्न गर्दैछौँ। सुन्दर साथी, यहाँहरू सबैलाई, हरिजी तपाईँहरू सबैलाई हाम्रो संस्थाको तर्फबाट हार्दिक हार्दिक धन्यवाद छ, बधाई छ र तपाईँहरूको साथमा हाम्रो युवा परिषद छ भन्ने कुरा हजुरले सम्झिनुहुनेछ भन्ने मैले आग्रह गरेँ। र यो समयमा हामी मुलुकभरिबाट 2000 सदस्यहरू 5100 दिने साथीहरू दाताहरू खोजिरहेको अवस्था छ र यही क्रममा अहिले झन्डै झन्डै 1000 भन्दा माथिको सङ्ख्या हामीसँग उपलब्ध भएको सुन्दर साथी, यही बिचमा म केही यो रौतहटबाट सहयोग प्रदान गर्नुहुने होइन, अब त्यो सामग्री उहाँलाई दिएर पठाउने, उहाँलाई दिएर पठाउने, यहीँबाट दिनुभयो हुन्छ राधेश्यामजी, अब गुरुजीले दिइसक्नुभयो। र म यहाँ केही साथीहरूको नाम बोलाउन गइरहेको छु प्रमाणपत्र लिइदिनका लागि। अनिल कोइराला रौतहट जिल्लाको अध्यक्ष हुनुहुन्छ, उहाँले 5100 प्रदान गर्नुभएको छ अनिल कोइरालाजी। त्यसै गरी विष्णु घनश्याम ढकाल मकवानपुरबाट अध्यक्ष हुनुहुन्छ, यो अगाडि घनश्याम ढकालजी उहाँलाई प्रमाणपत्र लिइदिन अनुरोध गरेँ। विष्णुप्रसाद वाग्ले अहिले मकवानपुर जिल्लाको भर्खरै नयाँ समितिमा अध्यक्षमा मनोनयन हुनुभएको छ, उहाँले 5100 प्रदान गर्नुभएको छ। कृष्णप्रसाद अधिकारीज्यू जो यहाँ अहिले यस मन्दिरको पण्डित हुनुहुन्छ, म उहाँलाई यो प्रमाणपत्र लिइदिनका लागि आग्रह गरेँ अगाडि आइदिनका निमित्त। र म परिषदका साथीहरूलाई यो टोपी लगाएर उहाँहरूलाई सम्मान गरिदिन अनुरोध गरेँ। सकियो सकियो सकियो। यसपछि सुजन तिमल सिन्हा जो चाहिँ हाम्रो हेटौँडाको हुनुहुन्छ, उहाँ आज आउनुभएको छैन, अन्य कुराहरू सुने। अब त्यसै गरी हाम्रो प्राध्यापक महेन्द्र महाराजी जो हिजो यस ठाउँबाट बिदा हुनुभएको छ, उहाँले 25,100 प्रदान गरेर युवाहरूको कार्यक्रमलाई हौसला प्रदान गर्नुभएको छ र उहाँलाई चाहिँ आज हामीले सम्मान गर्ने प्रोग्राम थियो, उहाँ हिजो नै बिदाई हुनुभयो। र मैले यही जानकारी गराउँदै सुन्दर साथी यहाँहरू सबैलाई मैले यहीँ पैसा माग्यो नबुझ्नु होला, तपाईँहरूको घर घरमा हाम्रा युवा साथीहरू आउनुहुन्छ, एकपटकका लागि यहाँहरूले 5100 युवा विकास अक्षय कोषमा प्रदान गर्नुहोस् र तपाईँ हाम्रो सामाजिक सेवा धरती रहेसम्म एकरो रूपमा चलिरहन्छ, ब्याज आम्दानीले सामान नमासिकन। यही जानकारी गराउँदै अनिलजी कृष्णप्रसाद अधिकारीज्यूलाई प्रमाणपत्र त्यहाँ छ, हेर्नुहोस्। र मैले सकेँ। र यही बिचमा हाम्रा योग आजको भोजन सेवा प्रदान गर्नुहुने सन्त भक्तिभूषण महाराजजीले हामीलाई 51,151 रुपियाँ दिएर युवा विकास अक्षय कोषमा एउटा ठुलो फड्को मारिदिनु भएको छ। उहाँलाई सबैले करतल ध्वनिका साथ स्वागत गरौँ र आचार्य श्रीबाट म एउटा दोसल्लाले स्वागत गरिदिन म अनुरोध गर्दछु हाम्रो भक्तिभूषण महाराजजीलाई। र भक्तिभूषण महाराजजी, हाम्रो त्यो क्याटेगोरीमा एउटा 5,100 छ, एउटा 25,100 छ। हामी घटी पनि माग्दैनौँ, बढी पनि माग्दैनौँ, तर भक्तिभूषण महाराजजीले 51,151 रुपियाँ दिएर यो संस्थालाई एउटा ठुलो हौसला प्रदान गर्नुभएको छ। उहाँप्रति हामी आभार प्रकट गर्दै मैले मेरो संस्थाको विषयमा केही कुराहरू राख्दा म समय लामो लिन गएकोमा म यहाँहरूप्रति क्षमा पनि माग्दै यो कार्यक्रमको पूर्ण सफलताको कामना सहित जुन जुन क्षेत्रमा यो हाम्रो स्वयंसेवक साथीहरू हुनुहुन्छ, तपाईँहरू सबैले इमान्दारितापूर्वक आफ्नो कामलाई पुरा गरेर यो अन्तिम दिनसम्म कुनै प्रकारको थकाइ नमारिकन सन्ध्याकालीन समयदेखि बिहान समयका कामहरू सबैलाई, रात्रिको कार्यक्रमलाई जस जसलाई जुन डिपार्टको काम छ त्यो सबै कामहरू इमान्दारीपूर्वक यहाँहरूले पुरा गर्नुहुनेछ। र युवा परिषदको एउटा गरिमामय हामीले जुन स्वयंसेवक परिचालन गर्ने हाम्रो चाहिँ अभिभारा छ, त्यसलाई पूर्णता दिन म यहाँहरू सबैलाई हार्दिक हार्दिक आग्रह गर्दै तपाईँहरूको साथमा युवा परिषद छ, केन्द्रीय समिति छ, युवा परिषद अध्यक्ष छ भन्ने भावनाको साथमा मेरा भनाइलाई अन्त गर्दछु। प्रणाम।
धन्यवाद खिलप्रसादजी। हामी क्षमा चाहन्छौँ अलि हतारको लागि, किनभने श्री गगन थापाज्यू नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य, माननीय सभासद तथा कृषि तथा जलस्रोत समितिका सभापति पनि हुनुहुन्छ। उहाँ 1 बजेको फ्लाइट छ उहाँको, एकदमै यहाँबाट तुरन्त जानुपर्ने भएको हुनाले हामीले अलि हतार गर्नु परेको हो। म दुई शब्द राख्न चाहन्छु उहाँको प्रवचनभन्दा पहिला। कृष्ण कन्हैया लालको श्रीकृष्ण प्रणामी धर्म महामती श्री प्राणनाथजीले 400 वर्ष पहिला यस धरतीमा प्रकाश गर्नुभएको, उहाँले देखाउनु भएको मार्ग त्यसलाई पछ्याउँदै आजका महापुरुषहरूले त्यही बाटो पछ्याउँदै अगाडि गएको पाइन्छ। सन् 1893मा अमेरिकाको सिकागो सहरमा जुन विश्व धर्म सम्मेलन भयो त्यसमा चारवटा प्रमुख चिजहरू पारित गरिए। विश्व धर्म कसलाई भन्ने, युनिभर्सल रिलिजन कसलाई भन्ने, त्यसको लागि जुन कुरा पारित गरियो त्यसमा महामती श्री प्राणनाथजीले 400 वर्ष पहिला देखाएका बाटाहरू जुन जुन बुँदाहरू थिए तिनीहरूलाई पछ्याएको पाइन्छ। सबभन्दा पहिले समानता, इक्वालिटी एमङ the people, जनताको बिचमा समानता, कुनै पनि प्रकारको जातपात बिनाको, जन्मको आधारमा नभइकन कर्मको आधारमा उच्चता प्राप्त गर्ने प्रवृत्ति। जात एक खसम कि अरू न कोही जात, एक खसम एक दुनियाँ उड गई दुजी बात। सबभन्दा पहिले यो छ, सबै बीच समानताको भावना। दोस्रो छ विश्व बन्धुत्वको भावना, युनिभर्सल ब्रदरहुड, अर्थात् संसारका कुनै पनि कुनामा रहेका मानिसहरू किन नहुन्, उनीहरूको हावापानी र वेशभूषाले उनीहरू अलग हुन सक्छन्, तर उनीहरूको भाषा अलग भयो भन्दैमा उनीहरूको मूलमा केही फरक छैन। उनीहरूको मूल एउटै परब्रह्म परमात्माको सन्तान हुन् सबै। कुनै पनि प्रकारको विभेद, जातिगत विभेद, आर्थिक असमता, विषमता कहीँ पनि हुनु हुँदैन। महामती प्राणनाथजीले यसलाई सबभन्दा पहिले जोड दिनुभएको थियो यस धरातलमा। तेस्रो छ हार्मोनियस डेभलपमेन्ट, अर्थात् भौतिक तथा आध्यात्मिक रूपमा समानता विकास। मान्छे समृद्ध भौतिक रूपमा मात्र नभएर आध्यात्मिक रूपमा पनि हुनु आवश्यकता छ। पश्चिमको धरती हेर्नुहोस्, भौतिक रूपमा समृद्ध हुँदाहुँदै पनि अधुरोपन, भित्र खालीपन, कहीँ न कहीँ केही नपाएको जस्तो अनुभूति। त्यसकारणले दुवैको समान अनुभूति गर्दै समान समृद्धि प्राप्त गर्दै गर्दै हामीले जीवनधारालाई अगाडि बढाउनु पर्ने हुन्छ। त्यसै गरी चौथो छ साइन्टिफिक बेस, विज्ञानमा आधारित धर्म। हेर्नुहोस्, धर्ममा विज्ञान भयो भने लङ्गडो कहिले पनि हुँदैन र विज्ञानमा धर्म भयो भने अन्धो कहिले पनि हुँदैन। हामीले हिरोसिमा र नागासाकी देखिसकेका छौँ 60-70 वर्ष पहिला। यदि विज्ञानमा धर्म प्रवेश गरेको भए त्यो बेलामा नागासाकी र हिरोसिमा कहिले पनि प्रकट हुने थिएन। ठिक त्यसै गरी हामीले